नेपाली जनताले चाह्यो भने जे पनि गर्न सक्छ। नेपाली जनता संयमित हो, कमजोर पक्कै पनि होइन, लाचार पनि होइन। हामी त देशमा किन आन्दोलन गर्ने, नराम्रो कुरा किन फैलाउने भनेर मात्रै संयमित भयो। यसको फाइदा चाहिँ नेताजीहरू नउठाउनुहोस्, किनभने हामी कमजोर पक्कै पनि छैनौँ। चाह्यौँ भने तपाईँहरूलाई घर घरबाट लखर्छौँ।
जुन अहिले हस्ताक्षर अभियानले 32 लाख भन्दा माथि पुगेको छ, यो हस्ताक्षर अभियानमा पनि जुन ठुला नेताका दलहरूले आफ्नै टिप्पणी गरिरहेको छन्, यो हस्ताक्षर अभियान जुन अहिले लहरो चलिरहेको छ, रासोपाप्रति जुन सहानुभूति अगाडि बढेको छ, यो के भोलिका दिनमा 84सम्म जुन त्यो एउटा जुन भोटमा परिणत हुने त्यो ओज राख्ला?
हजुर, एकदमै राख्छ। किनभनेदेखि नेपाली जनता दाजुभाइ दिदीबहिनीले कतिले चाहिँ माया गर्ने रहेछ रासोपालाई भनेर एउटा तथ्याङ्क पनि भयो।
हो।
नेपाली जनताले कतिसम्म त रासोपालाई विश्वास गर्ने रहेछ भन्ने कुरा प्रमाणित गर्यो। त्यसैले गर्दा त अहिले नेताहरू डराउनु भएको छ, यो हस्ताक्षर रोक्नु पर्यो भन्नुभएको छ। हेर्नुहोस् त, दिग्गज दिग्गज उहाँका पार्टीका नेतादेखि लिएर अभिनेतासम्म गएर हस्ताक्षर गर्नुभएको छ। एउटा व्हिलचेयरमा बस्ने दिदीबहिनी दाजुभाइदेखि लिएर ठुलो ओहदामा बस्ने समेत गएर हस्ताक्षर।
हो।
किनभने
पूर्व न्यायाधीशदेखि प्रधानमन्त्रीसम्म पुगिसके।
हामी नेपाली जनता नि कसैको दुःख हेर्न चाहँदैनौँ, कसैलाई नराम्रो भयो भने हामी एकजुट हुन्छौँ। यसकै बावजुद त्यो हस्ताक्षरको कार्यक्रम हो।
जुन अब केही समयपछि कार्तिकमा चाहिँ उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, आफ्नो सम्पूर्ण शक्ति रूपन्देहीमा खन्याएको छ रासोपाले।
हजुर हजुर
अब फेरि जुन आह्वान गरिएको थियो उम्मेदवारीको, 9 जना उम्मेद्वारले उम्मेद्वार दिएको नाम पनि सार्वजनिक गरेको छ।
हजुर
ती उम्मेद्वारहरू सबै 101 सबै जुन एउटा बौद्धिकता हिसाबले आफ्नो कार्यक्षमताको हिसाबले एकदमै अग्रस्थानमा छन्।
हजुर।
अब तपाईँले यी उम्मेद्वारहरूलाई कसरी चिन्नु भएको छ, तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब अरू पार्टीले त नसम्झे नि हुन्छ, तपाईँहरूको उनी जमानत नै फिर्ता हुने सम्भावना पनि छैन। त्यसैले गर्दा रासोपाको एउटा कहाँ हो महाधिवेशन भएको थियो, त्यसमा हेर्नुहोस् रासोपाले बहुमतले हासिल गर्यो उद्योग वाणिज्य सङ्घको।
टोल सुधार समिति अनि उद्योग वाणिज्य सङ्घ विभिन्न ठाउँमा
भनेपछि अब मान्छेले विकल्प खोजिसकेका छन्, किनभने नेपाली जनतालाई जतिसम्म ढाँट्नु, जतिसम्म झुटो बोल्नु, जतिसम्म लुट्नु लुटिसक्नुभयो, अब नेपाली जनताले लुट्न दिँदैन। त्यसैले गर्दा आँखा चिम्लेर रासोपाले जित्छ, किनभने मान्छेलाई नि प्रतिशोध साटेको पनि हरेक नेपाली जनतालाई थाहा छ।
जुन हिजो 9 जना जुन उम्मेदवारीहरू घन्टीघरमा भेला भए, मिटिङमा बसे, तर सबैको स्वर एउटै थियो, हामी मध्ये जुन उठे पनि जसले टिकट पाए पनि तर पार्टीमा कटिबद्ध भएर हामीले घन्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ, रासोपालाई अगाडि बढाउनुपर्छ, किनकि देश बनाउनुपर्छ भन्ने एउटै स्वर थियो क्या, जुन तानातान घोसाघोस देखिएन।
हजुर हजुर। हेर्नु, राम्रो काम गर्ने मान्छेको सोच एउटै हुनुपर्छ। मैले त अझ भन्दैछु, बालेनजी, हर्कजी, गोपीजी, जुन ज्ञानेन्द्रजी, हाम्रो सुनिलजी, भीम रावलजी, कुलमानजी सब एक कट्ठा भएर लाग्ने हो भने मिसन 84 सफल पार्ने र देशको माया गर्ने हो भने उहाँहरूले अवश्य जित्नुहुन्छ। देशमा उहाँहरूले 9 जनाले जसले जिते पनि ठिक छ भनेपछि यहाँ त्यही भागबन्डा गरेको भइदियो भने आज एमाले, काङ्ग्रेस, माओवादीमा हो भने लुठा चुँडी हुन्थ्यो, त्यहीँ फाइट पर्थ्यो।
पर्थ्यो, देखिएन रासोपा एउटा बलात्मी तरिकाले शान्तिपूर्वक।
तर रासोपाले हेर्नुहोस्, जो भए पनि हाम्रै पार्टीको हाम्रै देश बनाउन आएको, हामी देश बनाउनु पर्छ भने उहाँहरू एक बद्धता हुनुभयो, त्यसको लागि चाहिँ सेल्युट दियो।
जुन अब जुन रूपन्देहीमा निर्वाचन हुँदैछ, जुन अब एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ, राप्रपा लगायतका अन्य पार्टीहरू पनि छन्।
हजुर
अब सबैले आफ्नो जित राख्ने त्यो एउटा आशा अपेक्षा हुन्छ, तर रासोपाले त्यो आफ्नो त्यो एउटा जुन अहिले त प्रतिष्ठाको लडाइँ पनि त हो नि, रासोपाको त सभापति जेलभित्र हुनुहुन्छ, बाहिर यसरी अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर। अब रासोपा जोगाउने उहाँहरूको नियत हो, रासोपा अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको सोच हो, देश बनाउनुपर्छ भन्ने उहाँहरू सोचेर आउनुभयो। उहाँहरू दिग्गज व्यक्ति हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ र त आज आएर झगडा भन्दा पनि हामीले रासोपालाई बचाउनुपर्छ, घन्टी हल्लाउनुपर्छ भन्ने उहाँहरूको त्यो सोचलाई कदर गर्दै अब रवि लामिछाने त एउटा पात्र मात्र हुनु, रासोपा रवि लामिछाने मात्रैले चलेको होइन नि त। रासोपामा दिग्गज व्यक्ति, पढे लेखेको र ज्ञानी व्यक्तिले गर्दा रासोपा चल्छ र रासोपामय देश बन्छ। अब
तर कतिले भन्छ रासोपा रवि क्लब हो भन्छ नि त, फेरि
भन्नलाई हेर्नुहोस्, मैले भनिहालेँ अघि नै, यहाँ रविलाई फुटाएर रविलाई टुटाउन पाएदेखि आफ्नो अस्तित्व जोगिन्छ भन्ने उहाँहरूको खेल हो।
रासोपा नै फुटाउने चलखेल हुँदैछ भन्ने पनि छ यहाँ त।
अब नेपाली जनता झुकिनेवाला छैनन्। जति खेल खेल्नु थियो खेलिसक्नुभयो, अब तपाईँहरूको खेल चल्दैन।
जुन पार्टीभित्र पनि एउटा किचोलो छ भन्ने कुरा आइरहेछ। सह महामन्त्री जुन सुमना श्रेष्ठले राजीनामा दिएपछि अहिले दीपक बोहरा, रवि लामिछानेका नजिकका निकटका पात्रलाई जुन तोसीमा कार्कीजीले चाहिँ निषेध गरिएको, त्यहाँ चाहिँ विवाद उठाएको भन्ने कुरा छ, यसलाई कसरी हेर्नु भएको छ त?
एकदम नै गलत हो। सुमनाजीले राजीनामा दिएकै होइन, रासोपाबाट राजीनामा दिए होइन, उहाँले आफ्नो पदबाट मात्र राजीनामा दिनुभयो। रासोपामा त उहाँ अलरेडी हुन्छ। रासोपाकै नेतृत्वमा उहाँले विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई 84को लागि बिदा सङ्कलन गरेर राख्नुहोस्, अहिले काम जति सक्दो काम गर्नुहोस्, 84लाई चाहिँ मिट गरेर तपाईँहरू नेपाल आउनुहोस् भनेर त्यस्ता राम्रा राम्रा अभिव्यक्ति दिनुभएको छ।
अब यो हजुर
रासोपा जोगाउने उहाँहरूको नियत हो। आफूले पद हडपेर बस्नु सट्टा त्यो पदबाट अर्कोले काम गरोस् भनेर उहाँले छोडिदिनु भएको खुल्ला खुल्ला किताबले, किनभने पदै सबै थोक होइन भन्ने कुरा उहाँले पुष्टि गरिदिनु भएको छ।
अब दीपक बोहराको विषयलाई चाहिँ जुन निषेध गरिएको भन्ने छ नि त तोसीमा कार्कीजीले, किन यो चाहिँ यो कसरी हेर्नु भएको छ?
हजुर, त्यो हेर्नुहोस्, मान्छेले अफवाह फैलाइदिन पनि सक्छन्, त्यो अफवाहको पछाडि कोही पनि नलाग्नु। यो सबै झुटको खेती गरेर बदनाम गर्न खोजेको, यसको पछाडि हामी नलागौँ। अब के त 84सम्म राजसभाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, होइन, राजसभा स्टोनमा हिँड्छ, स्टोनबाज गर्छ।
84मा रासोपामय देश बन्छ। एकचोटि घन्टी अवश्य नेपालभरि बन्नेछ। एकदम भन्न मैले भनिहालेँ नि।
हेर्नुहोस् त, अस्ति त्यो के भन्छ राखी बाँध्दाखेरि पनि स्टोन गर्यो भन्ने थालिसके।
अब उहाँहरूको त्यो उहाँहरूलाई माया गर्ने मान्छे चाहिँ
हुँदा अब संसदबाटै भन्न बेर छैन, के अरे के भन्छ हस्ताक्षर अभियान बढाउने भनेर फेरि के अरे तिमीहरूले चाहिँ रक्षाबन्धन बाँध्ने भनेर भन्न बेर छैन।
अब हुँदाहुँदै रक्षाबन्धनको चाडपर्वमा पनि उहाँहरूले बन्देज गराउन बेर लाउनुहुन्न, किनभने डराउनु भयो क्या। एउटा रविको फोटोमा गएर मान्छेले राखी लाएर संसारभरिमा भन्दा बढी राखी त्यहाँ भयो भनेपछि उहाँहरू तर्सिन त यतिकै भएको रहेछ नि।
होइन, रविको छायादेखि फोटोदेखि तर्सिनै पर्ने अवस्था बन्यो है।
किनभने रविले लगेर भोलि लगेर पोत्छ भन्ने उहाँहरूलाई 100% विश्वास छ।
के
आफूले गल्ती गरेको छ, गल्ती गरेको चिज रविले भण्डाफोर गर्छ भन्ने उहाँहरू तर्सिनु भएको छ।
रवि छुटेपछि जेल जाने पक्का हो?
जेल जाने भन्दा पनि पहिलाबाट उहाँहरू प्रतिपक्ष बस्नुपर्छ र मौका मिल्यो भने, म त अझै भन्छु, मौका मिल्यो भने सरकारमा गएर एक एकलाई तपाईँले जेल हाल्नुपर्छ। जसले नेपाल ठगेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले नेपालीका छोराछोरी भुटानी शरणार्थी भनेको छ, जसले भिजिट भिसा लाएर नेपालीका छोराछोरी बेचेको छ, त्यस्तालाई एक एकलाई र सहकारी पीडित बिचरा हाम्रा दाजुभाइ दिदीबहिनी मकै पोलेर, यस्तो गर्मीमा मकै पोलेर जम्मा गरेका पैसाहरू ठगहरूलाई लगेर तपाईँले हाल्नै पर्छ रविजी। यसको लागि चाहिँ तपाईँलाई म सुझाव दिन चाहिँ अवश्य घन्टी गरेर आउँछु।
ठिक छ बिनुजी, उसो त हामी अन्तिममा छौँ।
हजुर
यतिखेर पछिल्लो सामाजिक सञ्जालमा अर्को समाचार पनि बाहिरिएको छ।
हजुर
पशुपतिमा मान्छे पोल्दै गर्दा र अन्त्येष्टि गर्दै गर्दा त्यहाँ मान्छेको मासु बेचियो अरे, त्यो पनि 500मा।
हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
यो त एउटा गलत हो, किनभने एउटा पशुपतिनाथको पनि बदनाम भयो।
हेर्नुहोस् त, मरेको लासले पनि सुख नपाउने भयो होइन?
एउटा भगवान हामी सर्वश्रेष्ठ पशुपतिनाथ है, हाम्रो यहाँको मात्र होइन, हरेक पवित्र भूमि हाम्रो यहाँको नभइकन विदेश संसारभरिको एउटा पशुपति हाम्रो आराध्य देव पशुपतिनाथको बदनाम भयो।
एउटा पवित्र भूमि भन्छ।
यो बदनामको विरुद्ध हामी अवश्य लाग्नुपर्छ। पशुपतिलाई बदनाम गरेर कसले के लुट्न खोजेको छ, के गर्न खोजेको छ, त्यसको लागि चाहिँ चिराफारा गर्न जरुरी भइसक्यो। मान्छेको मासु 500मा बिक्री भयो भने यो हल्ला जस्तो लाग्छ मलाई। मान्छेको मासु कसले बेच्न सक्छ? खसी बाख्रा हो र?
बेच्यो रे, दुई तिनजना त पक्राउ परिसके, 52 पक्राउ परेका छन्।
हेर्नुहोस्, बेच्यो भने हामी त्यो जब जलाइसकेपछि त्यो अस्तु भन्ने हुन्छ, जब जलिसकेपछि बाँकी रहेको त्यसलाई खोलामा बगाउने कुरा हो। त्यस्तो कुरालाई लिएर आएर यहाँ कुरा भइरहेछ। यो कुरा चाहिँ खै म त एउटा भगवानको आस्था राख्ने मान्छे, आज साउनको सोमबार हेर्नुहोस् व्रत छ, आजसम्म अहिलेसम्म मैले एउटा चिया बाहेक केही खाएको छैन भनेपछि यस्तो भगवान शिवजीको बदनाम गर्नु चाहिँ यो गलत भइरहेछ,
गलत हो यो।
एकदम गलत हो। भगवानको पशुपतिनाथको बदनाम गराउनु चाहिँ यो गलत हो। यसको लागि कारबाही हुनैपर्छ। कसले बदनाम गराएको छ, कस्तो व्यक्तिले गराएको छ, यसको खोजबिन गरेर यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने हाम्रो पशुपति क्षेत्रमा पशुपति मन्दिरमा को बदनाम गराएर कसैले फाइदा लुट्न खोजेको छ, यसमा होसियार हुन हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्न जरुरी छ।
हेर्नुहोस् त, भेटीमा पनि अपचलन गरेको कुरा आएको थियो, दाउरामा सबैमा अपचलन गरेको कुरा आएको थियो। अहिले त हुँदा हुँदा मान्छेको मासु नै बेच्न थालेको पशुपतिमा।
अब जे हेर्नुहोस्, हल्लाको पछि हामी कोही पनि नलागौँ, सत्य तथ्य बाहिर अवश्य पनि आउँछ।
हेर्नुहोस् त, यो देश भनेको जीवित छन्ची चाहिँ मान्छेलाई भुटानी शरणार्थी बनाएर के के शरणार्थी बनाएर मान्छे बेच्ने र मरेपछि मसान घाटमा पुगेपछि जलाउनेलाई अन्त्येष्टि गर्नलाई त्यही मासु पनि कसले चोरिदिने कता बेचिदिने भन्ने सुरक्षित भएन होइन, मरेको लास पनि।
यो बदनाम गर्न एउटा नियत हो। त भएन भने त्योभन्दा पनि यो पशुपतिनाथको बदनाम गर्न खोजेको र पशुपतिनाथ हाम्रो आराध्य देव, हाम्रो सर्वश्रेष्ठ, हाम्रो शिर पशुपतिनाथको बदनाम गर्ने मान्छेलाई कारबाही अवश्य हुनुपर्छ। यसको लागि हरेक नेपाली हामी जाग्नु छ, किनभने यहाँ भ्रमको खेती पनि हुन सक्छ है। बदनाम गराएर भगवानलाई गिराउनु खोज्ने भन्दा पनि नेपाली जनतालाई गिराउनु खोज्ने त्यो अवश्य हुन सक्छ।
बदनाम गर्नको लागि गरिएको खेल हुनसक्छ यो,
किनभने हाम्रो संसारभरिको आराध्य देव हाम्रो सर्वश्रेष्ठ पशुपतिनाथ भनेर सबैले मान्न थाले, त्यसलाई गिराउनको लागि पनि खेल खेलिएको हुन सक्छ।
होइन? कतिले भन्दैछ यो मासु चाहिँ के का लागि लग्यो, कसले खान्छ होला?
खै अब थाहा छैन मान्छेको मासु कसले खाला र, खै थाहा छैन, आजसम्म नसुनेको कुरा सुन्यो, मान्छेको मासु नि खान्छन् होला र?
हेर्नुहोस् त, एउटा पवित्र भूमि भनेको हाम्रो देश नेपाललाई गौतम बुद्धको देश, एउटा शान्तिको प्रतीक देश भनेर भन्छ।
एउटा बाघले झन्डेर खाने भन्ने त थाहा थियो, तर अब मान्छेले मान्छेकै मासु खाला त? एकदम नै यो गलत भइरहेछ। यसको चाहिँ एकदम नै कारबाही हुनुपर्छ। यसमा चाहिँ सत्य तथ्य अवश्य नै खोज्न जरुरी भइसक्यो।
हुन्छ बिनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।